सत्सङ्गको घडी अति उत्तम घडी हो। यसकारण धेरै जन्मको भाग्यले मात्रै सत्सङ्गको घडीमा गोता लाउन पाइन्छ। यो श्वास, एक एक श्वास सत्सङ्गको घडीमा सत्सङ्ग सुन्दै हाम्रो खर्च हुन्छ। त्यो एक श्वास पनि खेरो जाँदैन। यो सत्सङ्गभरि फेरेको श्वास चाहिँ एउटा पनि खेरो जाँदैन। किन? यो श्वासले चाहिँ हरेक पुण्य कमाइरहेको हुन्छ। तर बाँकी यो गेटबाट बाहिर निस्केपछि चाहिँ हाम्रो श्वास कहाँ खर्च भयो? मायामा खर्च हुन थाल्छ। तब यसकारण सत्सङ्गलाई यति महत्त्व दिनुभएको छ। तपाईहरूले सुन्दर भजन सुन्नुभयो, गुरु बिना ज्ञान हुँदैन, गुरु बिना ज्ञान पाइँदैन, ज्ञान बिना ध्यान हुँदैन भनेर। अवश्य हो, गुरु बिना ज्ञान मिल्दै मिल्दैन, ज्ञान बिना फेरि ध्यान हुँदै हुँदैन। त गुरु र ज्ञानको अति ठुलो महत्त्व छ। जुनै पनि चिज सिक्नलाई गुरुको पासमा जानै पर्छ। गुरुले सिकाएको मुताबिक नै शिष्यले जब कला कौशलहरू सिक्न सक्छ र प्रस्तुति गर्न सक्छ र आफ्नो व्यवहारिक जीवन चलाउनुको लागि पनि गुरुकै पासमा गएर सांसारिक कर्म गर्नलाई पनि गुरुकै पासमा गएर चाहिँ कर्म सिक्नुपर्छ, गुरुले सिकाएको अनुसार। त्यसरी नै भगवानको भक्ति गर्न र आत्माको मोक्षगति प्राप्त गर्नका निम्ति पनि अवश्य गुरु चाहिन्छ। अनि गुरुले ज्ञान दिनुहुन्छ, अनि ज्ञान दिएपछि उसको भगवानको ध्यान सुरु हुन्छ, तब भगवान प्राप्त हुन्छ। र हजुरहरूले सत्सङ्ग सुनिरहनु भयो, पूजनीय बाइजीहरूको सारगर्भित विचार, सत्सङ्गको घडी प्राप्त गरिरहनु भएको छ। एक एक सत्सङ्गको शब्दहरूलाई हजुरहरूले हृदयगम गर्नुहोस्। यो जीवन हाम्रो भक्तिमय बनोस्। संसारको भौतिक विकासमा त दुनियाँ फँसेकै छन्, होइन? तर भक्तिमय जीवन बन्नका लागि जन्म जन्मको कमाइ पनि चाहिन्छ। पिछले जन्म के कर्म से हरिकथा न सुहाई, जैसे ज्वरोको बेग से भोग विदा हो जाई भन्छ। कतिलाई एउटै परिवारमा पनि कोही सत्सङ्गी छ, कोही सत्सङ्ग जानै मान्दैन। कति आफ्नो परिवारलाई गार्जेनहरूले कन्भिन्स गर्नु खोज्छ, प्रभाव बनाउनु खोज्छ, तर प्रभाव हुँदै हुँदैन। किन भन्दा पहिलाको कर्ममा लिएर आएको थिएन। त्यसले गर्दा पिछले जन्म के कर्म से हरिकथा नसुहाई। हरिकथा परिवारमै भए पनि बाउआमा हरिकथामा रुचि छ भने छोरा नाति सुन्नु पनि मान्दैन, होइन? छोरा नाति हरिकथामा जान्छ भने फेरि कोही बाउ मान्दै मान्दैन, कसैको आमा मान्दै मान्दैन, होइन? कसैको श्रीमती मान्दै मान्दैन। र कोही कोहीको मात्रै बिडलाई परिवारै ज्ञानी ध्यानी छन्, त्यो अति खुसीको कुरो हो। नभए त बाँकी के छ भन्दाखेरि एकदम छासमिसे छ, होइन? डिस्कलर। यसकारण किन त भन्दा पहिलाको जन्मको कर्म लिएर आएन, तब हरिकथा नसुहाई भनेको सत्सङ्गमा नै परेन, सत्सङ्गको केही एउटा शब्दले पनि दिमागमा प्रभाव नै परेन, बिचरा के गरोस्, हिजोको कर्ममा ल्याएन, होइन? यसकारण ज्वरोको ताप से भोग बिदा हो जाई। ज्वरो आएको व्यक्तिलाई भोक लाग्दै लाग्दैन, खानु मन छैन, म खाँदिनँ खाँदिनँ, जति नै अलिकति खाऊ भन्यो भने खानै मन छैन भन्छ। उसलाई खानु खायो भने पनि त्यो मिठो लाग्दैन। किन भन्दा ज्वरोको बढी ताप थियो। त्यसरी नै हिजोको कर्मको तापले हामीलाई सत्सङ्गले पोल्छ। सत्सङ्गको टेसै थाहा पाउँदैन कस्तो हो सत्सङ्ग भनेको, होइन? अब त्यसको थाहा पाउनेले चाहिँ सत्सङ्गमा त्यो आनन्द है। अब हजुरहरू एक डेढ घन्टा सत्सङ्गमा कति आनन्द सुनिरहनु भएको छ।
एक प्रकारको हजुरले महसुस गरिरहनु भएको छ सत्सङ्गको आनन्दलाई। त यसकारण सत्सङ्ग यस्तो चिज हो। काकभूषुण्डीजीले पनि सत्सङ्ग सुनाउनुहुन्थ्यो। जब काकभूषुण्डीजीले भन्नुभयो कि मै धन्य अति धन्य यद्यपि सब गुणहीन राम भक्ति सत्सङ्ग भनेर चाहिँ यसरी दिन भनेर भक्ति सदाले प्राप्त गरोस् भनेर चाहिँ काकभूषुण्डीजी भन्नुहुन्छ कसलाई? गरुडजीलाई। म आज यति धन्य छु, यति धन्य, यति धन्य छु, किन भन्दाखेरि मलाई सत्सङ्ग मिलिरहेको छ भनेर। त साँच्चै नै जो व्यक्ति सत्सङ्गको घडीमा आउँछ ऊ त अति नै धन्य हो। सत्सङ्ग एक घडी आदि से पुण्य आत, तुलसी साधु सङ्गत कोटि कटे अपराध। सत्सङ्ग एक घडी सुनौँ, आधा घडी सुनौँ, अलिकति मात्र सुनौँ, त्यति सुन्नाले नै पनि हाम्रो कोटि कोटि अपराधहरू काटिन्छ भन्छ। कसरी काटिन्छ? तर सत्सङ्गमा आएर पनि हामी नकारात्मक सोच मात्रै लिएर गयौँ भने त पक्कै काटिँदैन, होइन? तर सत्सङ्गमा आएर नकारात्मक सोच्नै भएन, सकारात्मक वस्तु मात्रै लिनु पर्यो। त्यो सकारात्मक चिजले चाहिँ सत्सङ्गको महत्त्वलाई मात्रै उसले, सत्सङ्गको गण रहस्यलाई मात्रै उसले हृदयगम गर्यो भने चाहिँ कसरी उसको पाप काटिन्छ त भन्दा उसको दिमागले सधैँ सकारात्मक सोच बनाउन थाल्छ। त्यो दिमागमा यस्तो खालको शक्ति भर्न थाल्छ कि सत्सङ्गले यस्तो ऊर्जा थपिन्छ कि त्यो ऊर्जाले उसलाई के गर्छ भन्दा जहिले पनि राम्रो चिज मात्रै उसले ग्रहण गर्छ, सधैँ उसले राम्रै मात्रै। किन भन्दा अब उसको के भयो, कोटिकटे अपराध भनेको चाहिँ त्यही हो। किन उसकोमा त्यो दूषित विचारहरू आउनै छोड्यो, दूषित भावनाहरू, अगुण, अर्काको अगुणहरू देख्ने विचारहरू सबै उसकोमा आउनु छोडेपछि त उसलाई पुण्य प्राप्त भयो भने बुझ्नु पर्यो। तर अब सत्सङ्ग सुनिरहेर पनि अब अगुणै मात्रै टिप्ने होइन भयो भने त अझै उसले त के गर्दैछ, पाप बटुल्दैछ। सत्सङ्गमा आएर पनि पाप लिएर जान्छ होइन। त्यसले गर्दा सत्सङ्गले चाहिँ तपाईँ हाम्रो दिमागलाई अति नै पवित्र र स्वच्छ बनाउँछ। त्यसले गर्दा त्यो दिमागले सधैँ सद्भावना सत्कर्म मात्रै सोच्छ, समदृष्टि, सबलाई समान रूपले देख्ने, प्रेम गर्ने, सबैको आत्मा एउटै देख्नु थाल्ने, सबैको आत्मा। किनभने अब आज तपाईँ हामी भ्रमित हुन्छौँ। किन भ्रमित हुन्छौँ भन्दा ज्ञान पायौँ, ध्यान पायौँ, ध्यान गर्छौँ, गुरुमाजीको दर्शन गर्छौँ र पनि भक्तहरू कहिले कहिले भ्रमित हुन्छ। कस्तो खालको भ्रमित भन्दा होइन हौ फलाना संस्थामा त 5वटा ज्ञान छ अरे, हाम्रो भन्दा धेरै छ अरे होइन। अब त्यतातिर कस्तो रहेछ त 5वटा ज्ञान, हाम्रोमा त 4वटा मात्रै छ, त्यो 5वटा ज्ञान जान्नु पाए हुन्थ्यो भनेर त्यो 5वटा ज्ञानको लागि 4वटा अर्को थप्नुलाई जान्छ है। मेरोमा त 4वटा, एउटा ज्ञान हाम्रोमा कम्ती रहेछ भनेर हो। यसरी भ्रमित छ। कोही भन्छ हाम्रोमा भन्दा त अर्का संस्थामा पो धेरै राम्रो रहेछ त भन्छन् होइन, त्यहाँ जान्छन्, त्यसरी भ्रमित हुन्छन्। वास्तवमा किन भ्रमित भए त? ज्ञान लिएर पनि प्रेमीहरू भ्रमित किन हुन्छ? कसैको कुरा सुनेर उसँग बरु उसलाई परास्त गर्नु सक्नु पर्थ्यो, उसलाई बरु आफ्नो प्रभाव ढाल्नु सक्नु पर्थ्यो, तर उल्टा उसको वचनमा प्रभावित भएर उतातिर जानुको अर्थ चाहिँ के हो भन्दा उसले सत्सङ्गको आनन्द र ज्ञानको महत्त्व बुझ्दै बुझेन। त्यसले गर्दा ज्ञान लिनु मात्रै सर्वोपरि होइन है, ज्ञानको अनुभूति गर्नु सक्नु पर्यो। ज्ञान पाएँ भनेर मात्रै थोरै हुन्छ होइन, स्कुल गएर मात्रै थोरै हुन्छ। कोही स्कुल जाने आउने जाने आउने जाने आउने गरिरहेको हुन्छ, एउटै क्लासमा 3पल्ट फेल हुन्छ है। बल्ल बल्ल पास हुँदै पास हुँदै गयो भने फेरि अन्तमा कहाँ गएर एसएलसीमा फेल हुन्छ है। अथवा अर्कोपल्ट दिन्छ फेरि फेल हुन्छ, अर्कोपल्ट दिन्छ फेरि फेल हुन्छ। किन भन्दाखेरि त्यो स्कुल जानु आउनु मात्रै होइन नि होइन, उसले त्यो सरहरूले पढाएको त्यो सब्जेक्टहरूलाई, विषयहरूलाई उसले उसको दिमागले पक्रिनै सकेन। त्यस्तै गुरु महाराजले दिएको आशीर्वाद, गुरुमाजीले दिएको नामको महिमा, प्रकाशको महिमा, अमृतको महिमा थाहै पाएन। ज्ञान पाएर तीन धार्ने अदुवा खाए रे, त्यसलाई तितो पनि भएन र पिरो पनि भएन अरे। त्यस्तै ज्ञान पायो, त्यो ज्ञानको आनन्द के हो के हो थाहै पाएन। अन्त फलाना संस्थामा 5वटा ज्ञान छ अरे, फलानामा 6वटा ज्ञान छ अरे, फलानामा गयो भने त रोगहरू सबै जाति पार्छ अरे है। म पनि गएको, मेरो जाति पारे, म कस्तो थिएँ, म यी रोगले जाति भएँ, ल हिँड्नु नि त्यहीँ पनि भन्छ। हो त जाउँ। अब मान्छे त रोगको लागि पो भक्ति गर्दा रहेछन्, आत्मा उद्धारको लागि, परम गतिको मोक्षको लागि त गर्दैन रहेछ भक्ति। यो डढ्ने शरीरको लागि भक्ति गर्दा रहेछन्। यो शरीर त जति नै जाति भए पनि एक दिन त डढ्ने नै हो। जाति भएर शरीरसँगै स्वर्ग जानु पाए त है, होइन? त यसकारण किन भ्रमित भए भन्दाखेरि ज्ञानको अनुभूति गर्न सकेन। त्यस कारण परमात्मा ज्योति स्वरूप हुनुहुन्छ, प्रकाशमान, जसको इच्छाले यो विश्व संसार सृष्टि भयो, उसकै इच्छाले यो विश्व ब्रह्माण्डको के भइरहेको छ, सञ्चालित भइरहेको छ। सारा प्राणीहरूको जन्म मरण सबै परम ज्योति परम पिता परमात्माको इच्छामा सबै यो संसार चलिरहेको छ। ऊभन्दा फरक कोही पनि छैन। चाहे 5वटै ज्ञान दियोस्, चाहे 6वटै दियोस्, होइन, चाहे पुग्नु बित्तिकै अब प्रकाशको बोध गराइदियोस्, उसकै अगाडि भगवान् प्रकट गराएर देखाइदियोस्, होइन, ए जानु बित्तिकै उसले हात राख्नु बित्तिकै सबै रोग ठिक होस्, होइन, सबै कुरो होस्। तर वास्तवमा फलाना पो ठुलो भगवान् रहेछ, त्योभन्दा त फलानामा पो शक्ति धेरै रहेछ भन्ने भयो, होइन। तर वास्तवमा बुझ्नु पर्दाखेरि जो भक्तले नामको सुमिरन गर्छ, ध्यान सुमिरन गरेको हुन्छ र उसले आफूले आफूको अन्तर्जगतभित्र गएर महसुस गरेको हुन्छ, आफूले आफूलाई नै जानेको हुन्छ। त्यो जानिसकेपछि उसले विश्वलाई अनुमान लगाउन सक्छ कि यही शक्तिले सारा ब्रह्माण्ड चलेको छ, यो जो म छ त्योभन्दा फरक कहीँ पनि छैन भन्ने उसले अनुमान लगाइहाल्छ। लगाइसकेपछि अब 5वटा ज्ञान दिनेमा पनि त्यही तत्त्व छ, त्योभन्दा अर्को तत्त्व त छँदै छैन। 6वटा ज्ञान दिनेमा पनि यो बाहेक अर्को छँदै छैन, होइन। त्योभन्दा अर्को चाहिँ के होला? तपाईँहरूले हामीले पनि त सोच्नु सक्छौँ, त्योभन्दा अर्को चाहिँ के होला अब, होइन। त यसकारण जति पनि संसारमा गुरुहरू आए, जति पनि धर्मावलम्बीहरू आए, जति पनि भक्तहरू छन्, सबै स्वर्ग जाने, सबै मुक्ति हुने भनिरहेको छ। तर हाम्रो बाटो ठिक हो, अर्कोले मेरो बाटो ठिक हो, तर वास्तवमा बाटो एउटै हो, एउटै तत्त्व हो। त्यसलाई प्रत्येक साधन गर्ने भक्तहरूले चाहिँ त्यसलाई चाहिँ प्रुभ गर्नु सक्नुपर्छ, हजुरहरूले प्रमाणित गर्नु सक्नुपर्छ। त मात्रै तपाईँहरूले ज्ञानको महत्त्व बुझ्नुभयो, त मात्रै आत्मा र परमात्माको महत्त्व बुझ्नुभयो। त तपाईँको अगाडि जस्तै प्रलोभन देखाएर आए तापनि हजुर डिक रहनुहुन्छ, हल्लिनुहुन्न। किन भन्दाखेरि उसले कुनै फरक भेटेन। त त्यो कुरो चाहिँ हामीले कसरी बोध गर्ने भन्दा सत्सङ्गबाट नै प्राप्त गर्नु सकिन्छ। यसकारण सत्सङ्गले तपाईँ हाम्रो मनको शङ्का समाधान, मनभित्रको दूषित विचार, भ्रमित विचारहरूलाई सत्सङ्गले समाधान गरिदिन्छ। त्यसले गर्दा सत्सङ्ग सुन्नु अति नै अनिवार्य छ। र सत्सङ्ग हाम्रो एउटा क्लास हो र हप्तामा हाम्रो एउटा क्लास चल्छ। यो क्लास हामी नछुटाउँ, छुट्याइहाले पनि फेरि एक दुई हप्ता बादमा फेरि आफ्नो क्लास आउनु पर्यो। किन भन्दा एउटा क्याम्पस सुरु भएपछि रोज क्याम्पस जाइरहँदैन, एक दुई हप्ता छुट्छ, फेरि पनि ऊ सुरु गर्छ, होइन। त्यस्तै यो हाम्रो क्लास हो, हप्ताको एउटा स्कुल हो। तपाईँहरू हप्तामा एकपल्ट यहाँ स्कुलमा हाजिर हुनुहुन्छ है। तर हजुरहरू अब यहाँ नाम दर्ता गर्नुभयो त तपाईँहरू यो स्कुलमा चाहिँ हप्तामा पनि तपाईँहरू आफ्नो क्लासमा एटेन्ड हुनु भएन भने 2 हप्ता भयो, 1 महिना भयो, 6 महिना भयो, त्यहाँदेखि त के भयो भन्दा त्यो हिजो सुनेको सत्सङ्ग पनि बिर्स्यो। स्कुल जानु छोड्यो भने के हुन्छ, पढ्दै गरेको अक्षर लेख्नु पनि बिर्सिन्छ, राइटिङ पनि गल्ती हुन्छ, होइन, स्कुल जानु छोड्यो भने बच्चाहरू। त्यसले गर्दा हजुरहरू आफ्नो बच्चाहरूलाई घोकेर के गर्नुहुन्छ, होमवर्क गराउनुहुन्छ, कति मिहिनेत गर्नुहुन्छ।
हजुरहरूले आफूहरू पनि पढ्दा कति मिहिनेत गर्नुभयो। अब हजुरको छोरा नाति स्कुल जाँदैछ, अब स्कुलबाट आउनु बित्तिकै होमवर्क गर भनिहाल्नुहुन्छ, गरेन भने फकाएर हुन्छ कि के गरेर हुन्छ, होमवर्क गराइहाल्नुहुन्छ। त्यसकारण स्कुल खाली गराउनु दिनुहुन्न। छुट्टी भएको दिन मात्रै अरे भोलि त स्कुल लाग्छ, त्यति चिन्ता हुन्छ। के को लागि? भौतिक विद्याको लागि। अस्ति हामीले बच्चाहरूलाई जब दसैँ तिहारको एउटै छुट्टी थियो, त्यो छुट्टीमा हामीले बच्चाहरूलाई तिहारमा उनीहरूलाई लिएर नाच, उहाँहरूको नाचहरू खेलहरू गरेर देउसी खेलियो, उनीहरूको छुट्टी थियो होइन। तर अब तिहार जानु बित्तिकै भाइपूजाको भोलिपल्ट पर्सिपल्ट के भयो, स्कुल सुरु भयो। भनेपछि आमा बुवाहरू सबै हाम्रो बच्चा भोलिदेखि स्कुल लाग्छ, बाइकी लिएर जान्छौँ भनेर आएँ होइन। चिन्ता भयो होइन, भोलिदेखि स्कुल पठाउनु पर्छ होइन। मेरो बच्चाले, मेरो छोराले होमवर्क नै गरेको छैन, यसलाई होमवर्क गराउनु घर लानुपर्छ होइन, होमवर्क गरेपछि पठाउँछु, कति चिन्ता छ होइन। आफ्नो लागि भन्दा पनि आफ्नो बच्चाहरूको लागि त्यति चिन्ता छ, तर हामी आफ्नै लागि चिन्ता गर्दैनौँ। किन? हाम्रो पनि त यो क्लास हो, हर हप्ता स्कुल हो, हर हप्ता लाग्छ, अरू दिन नलागे हप्तामा एकपल्ट क्लास लाग्छ, यो छुट्याउँदिनँ भन्नु पर्यो। अनि हाम्रो पनि त होमवर्क छ। कस्तो होमवर्क? बिहान बेलुका होमवर्क दिएको छ गुरुले होइन, नामको सुमिरन रोज गर निरन्तर। गुरु महाराजजीले 4 विषय दिनुभएको छ, 4 विषय। बच्चाहरूको पनि हुन्छ नि, कोही नेपाली विषय, कोही अङ्ग्रेजी विषय होइन। त यसकारण कतिवटा विषय हुन्छ, बच्चाहरूले पनि कतिवटा विषयको विषय पढ्नुपर्छ होइन। हाम्रो पनि त गुरु महाराजजीले 4वटा सब्जेक्ट दिनुभएको छ, किन 4वटा विषय। नामको सुमिरन, अनहद धुन, अमृतको पान, प्रकाशको दर्शन, 4 सब्जेक्ट छ कि छैन? त्यो होमवर्क हो। त्यो चाहिँ रोज तपाईँहरू गर्नुहोस्, बिहान अरू बेलुका, बिहान अरू बेलुका भनेर यो होमवर्क। तब हजुरहरू सत्सङ्गमा आउनु भएन भने त्यो होमवर्क पनि गर्नुहुन्न। होमवर्क गरेन भने गुरुको अगाडि विद्यार्थी फेल हुन्छ, भोलि यहाँबाट जाँदाखेरि नम्बर छैन, 0 होइन। तपाईँ हामी मानव चोला पाएको छौँ, हाम्रो अनमोल जीवन पाएको छौँ है। यो जीवनमा आत्मा र परमात्माको बोध गर्नुलाई पाएको जीवन हो। र यो जीवन भनेको शरीर होइन, जीवन भनेको आत्मा हो। जीव भन्छ नि आत्मालाई, जीव। यो जीव अजर अमर अविनाशी हो, ईश्वरको अंश, सबको घटघटमा विचरण गरिरहनु भएको छ। त्यहीद्वारा संसार चलिरहेको छ, जीवित छ प्राणी। त्यसैको अभावमा मृत्यु घोषणा हुन्छ। र यही तत्त्वलाई जनाउनुको लागि हरेक युगमा महापुरुषहरू आउनुभयो गुरुको रूपमा। त गुरुले नै बताइदिनु भयो। आज तपाईँ हामीले इतिहास हेरौँ, धर्मग्रन्थहरूलाई हेरौँ, गुरु वशिष्ठजीले प्रभु रामलाई ज्ञान दिनुभयो, सत्सङ्ग सुनाउनु भयो। वशिष्ठजीले प्रभु रामलाई त गुरुको भक्तिको विषयमा, गुरु आज्ञाको विषयमा अति मिठो ढङ्गले सम्झाउनु भएको छ। प्रभु रामले कसलाई? प्रभु रामलाई गुरु वशिष्ठजीले। त यो कुरो हामी शास्त्रमा पढ्न पाउँछौँ। त्यो बेलाको उपदेश, त्यति बेला सम्झाएको सत्सङ्ग। आज हाम्रो अगाडि पनि हामीलाई मानव धर्मको हजुर गाग बन्नु भएको होला, कति बन्नु बाँकी होला। मानव धर्म पत्रिकामा सद्गुरुदेव श्री महाराजजीले जग्गा जग्गा लाखौँ भक्तहरूको अगाडि प्रवचन दिनुभएको गुरुको विषयमा, प्रभुको नामको विषयमा, सत्सङ्गको विषयमा, सद्भावनाको विषयमा, सेवाको विषयमा गुरु महाराजजीले दिनुभएको उपदेश त्यो उपदेश अहिले पनि हाम्रो अगाडि मानव धर्मको पत्रिकामा छापिएर आउँछ। प्रभु रामलाई वशिष्ठले दिनुभएको उपदेश आज योग वशिष्ठ पुस्तकमा पढ्न पाइन्छ। भगवान श्री कृष्ण महाराजले अर्जुनलाई दिनुभएको उपदेश आज हामी गीतामा पढ्न पाउँछौँ।
त्यसरी नै आज सद्गुरु महाराजजीले लाखौं जनमानसमा, प्रान्त प्रान्तमा, देश देशमा भक्तहरूलाई दिनुभएको उपदेश आज हाम्रो तपाईँ हाम्रो घरमै मानव धर्म पत्रिकाको रूपमा आउँछ। त भोलिको समयमा इतिहास बन्छ। भोलिको समय आउनेवाला पिँढीले आज गुरु वशिष्ठ, योग वशिष्ठ पढेको जस्तै, रामायण पढेको जस्तै, भागवत पढेको जस्तै, उपनिषद पढेको जस्तै भोलि यो पुस्तकहरू उपनिषद बन्छ। र 2021औं शताब्दीमा सद्गुरुदेव श्री सतपालजी महाराज त्यति बेलाको युग पुरुष हुनुहुन्थ्यो। लाखौँ लाखौँ भक्तहरूलाई उहाँले उपदेश दिनुभएको थियो सत्सङ्गको विषयमा, नामको विषयमा, मुक्तिको विषयमा, आत्मा र परमात्माको विषयमा, सद्भावनाको विषयमा, गुरु शिष्यको विषयमा दिनुभएको रहेछ त्यति बेला भनेर त्यति बेलाको इतिहास त्यति बेलाको हाम्रो आउनेवाला भावीले पढ्छन्। यसकारण त्यो उपदेश हर युगमा महापुरुषले यसरी दिनुभयो। जब रामचरितमानस रामायणलाई शिव पार्वती संवाद पनि भनिन्छ। शिव पार्वती संवाद भनेको चाहिँ जब रामको विषयमा पार्वतीजीले भगवान शङ्करजीलाई सोध्नुहुन्छ, तब पार्वतीजीले सोध्नु भएपछि भगवान शङ्करजीले पार्वतीजीलाई रामको विषयमा, राम को हुनुहुन्छ, राम कसरी अवतार हुनुभयो र यो संसारमा रामले आएर के के गर्नुभयो र उसको लीला, उसको शक्ति, उसको आशीर्वाद भक्तहरूलाई सत्मार्गमा अगाडि बढाउने, मोक्षको मार्ग दिलाउने ऊ कस्तो खालको शक्ति हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ माता पार्वतीलाई भगवान शङ्करजीले दिनुभएका उपदेश नै आज रामायण। यसरी इतिहास बन्यो है। तर आज हामी तपाईँले पढ्नु भ्याएनौँ, रामायण पनि पढेको छैनौँ, गीता पनि, भागवत पनि। तर पनि हामीलाई गीताको, भागवतको, उपनिषदको तत्त्वलाई, मार्गलाई बुझ्ने एउटा शुभ अवसर मिल्यो कहाँबाट? सद्गुरुदेव श्री गुरु महाराजजीको असीम कृपाद्वारा। उहाँको कृपाले न आज हामी गुरु ग्रन्थ पढ्नु पाएका छौँ, पढेको छौँ, कसैले पढेको छैन, हजुरले पढ्नु भएको छ, न कबीर साहेबका पुस्तक। तर पनि आज सन्त कबीरले के प्रचार गर्नुभएको थियो, गुरु नानक देवले कस्तो प्रचार गर्नुभएको थियो, भगवान बुद्धले, रामले, कृष्णले, भगवान शिवले, महावीर स्वामी, तुलसीदासजी, मीराबाई, सूरदासहरूले कसलाई भज्थे भन्ने कुरा आज हामीलाई प्रष्ट बुझ्ने अवसर मिल्यो। त्यो यो अवसर हाम्रो कला होइन, हाम्रो विवेक होइन, सद्गुरुदेव श्री गुरु महाराजजीको कृपा। त्यो कृपाको चाहिँ हामी पात्र बन्नुपर्छ। गुरुको कृपालाई हामीले त्यसै खेरो जानु, छरपस्टिनु दिनु हुँदैन। गुरुमाजीको कृपालाई समेटेर राख्नुपर्छ भक्तले। तब त्यो कृपाले नै ध्यान, सुमिरन, भजन, उपासनाले हामी परम आनन्दमय आत्माको साथमा प्रवेश गर्न सक्छौँ र सधैँ प्रसन्न, सधैँ आत्मामा रमाइरहने। आत्मामा रमाउनु त भाग्यमानी हो, होइन? अब जो आत्मामा रमाउनु सक्दैन ऊ त जहिले पनि डिप्रेसन, टेन्सनमा, चिन्तित, जति चिन्ता भयो त्यति रोगको घर हुने हो, होइन? रोगबाट मुक्त वास्तवमा के हो? प्रसन्नता हो। अब प्रसन्नता केले ल्याउँछ भन्दा आत्मा उपासनाले ल्याउँछ। त यो गुरुमाजी कृपा छ। सन्त कबीरले के भन्नुहुन्छ? नामको जिक्री गर्नुभयो सन्त कबीरदास, नाम जपत कुष्टी भला, च्यौँ च्यौँ पडे चाम, कञ्चन देह किस कामका जामुखा नै नाम। नामको सुमिरन गर्ने व्यक्ति त कोढ लागेको छ भने पनि, उसको छालाबाट पिप रगत बगिरहेको छ भने पनि त्यो अति नै धन्य अरे, किन उसले नामको सुमिरन गर्छ। तर कञ्चन देह निरोगी छ तर पनि उसलाई केही थाहा छैन, नामको सुमिरन भन्ने केही थाहा छैन। त्यो के काम अरे, त्यस्तो शरीर के कामको भनेर चाहिँ कबीर साहब भन्नुहुन्छ। त्यही चिजलाई तुलसीदासजी भन्नुहुन्छ, नाम ले तु भव सिन्धु सुकाई, करहु विचार सज्जन मनमाई। फेरि तुलसीदासले पनि नामकै वर्णन गर्नुहुन्छ। नाम लिने व्यक्ति नामको निरन्तर स्मरण गर्छ, सुमिरन गर्छ, उसको दुःखरूपी सागर सुक्छ। विचार गर सज्जन हो, मनमा विचार गर। यसले गर्दा तपाईँ हामी नामको महत्त्वलाई बुझौँ, नाम के चिज हो भनेर। त यसरी नै नामकै व्याख्या गर्दै गणेशजी महाराजको चर्चा आउँछ। जान गणराउ प्रथम पूजियत नाम प्रभाव। नामको प्रभावले गणेशको आज श्री गणेशाय नमः भनेर प्रथम पूजामा गणेश स्थापना गर्छौँ। गणेशले पनि नामको स्मरण गर्नुभयो। मीराबाईको इतिहासमा सबभन्दा बढी नामको चर्चा आउँछ। पायो जी मैने नाम रूपी धन पायो, वस्तु अनमोल दियो मेरो सद्गुरु, कृपा करी अपनायो, पायो जी मैने नाम रूपी धन पायो। मीराबाई, मैले यस्तो नाम रूपी धन पाएँ, गुरुले मलाई दया गरेर बताइदिनु भयो। मीराबाई पनि नामको व्याख्या गर्नुहुन्छ। हनुमानजी पवन पुत्र पावन नामु, अपने बसे कर्यो राख्यो नामु। पवन पुत्र हनुमानले फेरि नामकै सुमिरन गर्नुभयो अरे, प्रभुलाई आफ्नो वशमा राख्नुभयो अरे। अब बताउनुहोस्, योभन्दा 5वटा धर्म 10वटा धर्म चाहिँ कहाँ रहेछ? चाहे तपाईँ गणेश पुज्नुहोस्, नामकै व्याख्या गर्नुहुन्छ है, चाहे रामको पुज्नुहोस्, रामकै व्याख्या, कबीर पुज्नुहोस्, कबीरकै व्याख्या, भगवान कृष्णलाई मान्नुहोस् भने पनि नामकै व्याख्या गर्नुहुन्छ। अर्जुन, मेरो नाम हर घडी हर समय जप्नु सक्छ, अति सजिलो छ। तस्मात् सर्वेषु कालेषु मामनस्मर युद्ध छ। हर घडी हर अवस्थामा र युद्ध गर्दै पनि तैँले मेरो नामको स्मरण गरिर। 5वटा ज्ञान चाहिँ कहाँ होला अब? त हामीले यसरी बुझ्नुपर्छ, सबै शास्त्रको सबैको निचोडलाई यसरी बुझ्नुपर्छ। त्यसले गर्दा हामी डिक रहन्छौँ, हाम्रो ज्ञान सही हो भनेर। सही आज हामी यो बुझ्ने मौका सद्गुरु महाजीले दिनुभयो। कबीरले के भन्नुभएको रहेछ भन्दा नामको व्याख्या गर्नुभएको रहेछ भनेर पनि बुझ्यौँ। अब कबीरको गुरु ग्रन्थ नपढी नै। चल्ती चाकीको देख कर दिया कबीरा रोई, दो पाटन के बीच में साबुत बचा न कोई। घुमिरहेको जाँतोमा जाँतोलाई हेर्नुभयो अरे कबीर साहेबले। अब त्यहाँ अन्नको दाना लगाएर पिस्दैछ, सबै पिसिएर निस्कियो। त्यसले गर्दा कबीरले भन्नुभयो अरे कि यो कालरूपी जाँतो छ, घुमिरहेको चक्र, कालरूपी चक्र घुमिरहेको छ जाँतो जस्तो। यो दुनियाँ, यो प्राणी कालबाट कोही बाँच्ने छैन। जसरी जाँतोबाट अन्न पिसिएर निस्किँदैछ, यो दुनियाँ, यो प्राणी पनि कालको चक्कीमा सबै पिसिन्छ, साबुत बस्नेवाला छैन भनेर कबीरले भन्नुभयो। तर उनको शिष्य कमाल भन्नुहुन्छ, यो कालरूपी चक्कीबाट, यो जाँतोबाट पनि बाँच्ने उपाय छ पिताश्री। के हो उपाय भन्दा, चल्ती चाकीको देख कर दिया कमाल ठटिया, जो किले से लागि रहे ताको काल नखाई। जब जाँतोमा अन्न दाना हालेर पिस्दाखेरि जो जाँतोको बिचमा एउटा किला हुन्छ, त्यसलाई मानी भन्छ। त्यो जाँतोको त्यो मानीमा चाहिँ जो अन्नको दाना टालिएर बस्छ, जतिपल्ट घुमाए पनि त्यो दाना पिसिँदैन। तब त्यो बिचको किलालाई त्यो दानाले अलिकति छोडिदिनु बित्तिकै पिसिन्छ। त कमाल भन्नुहुन्छ, नामरूपी यो किल्ला छ हामीभित्र, यो नामको जसले स्मरण गरिरहन्छ, जपिरहन्छ, ध्यान गरिरहन्छ, ताको काल नखाई। यसरी कबीरले पनि यो नामको व्याख्या गर्नुभयो। उसले पनि नामकै ज्ञान दिनुभयो त्यति बेलाको भक्तलाई। उहाँले पनि त्यही नामको सुमिरन गर्नुभयो भन्ने प्रुफ यो दुईवटा श्लोकले हामी बुझ्छौँ। प्रभु रामले पनि नामकै सुमिरन गर्नुभयो, यो पनि हामी रामायण पढेर बुझ्छौँ। तुलसीदासजीले पनि नामकै सुमिरन गर्नु भएर नै कलियुग केवल नाम आधार, सुमरे सुमरे नर उतरै पारा। नामको सुमिरनले नै कलियुगको पापबाट मुक्ति हुन्छ भनेर नामकै सुमिरनको वर्णन गर्नुभयो। मीराबाईले पनि नामकै सुमिरनको व्याख्या गर्नुभयो। आज गुरु नानक देव पनि कलु आयो कलु आयो नाम जप नाम जप। यस्तो डरलाग्दो कलियुग आइरहेको छ, भयङ्कर, यस्तो डरलाग्दो हत्या हिंसा हुन्छ। त्यति बेला एउटै मात्रै उपाय, नामको सुमिरन गर, नामदेखि नछोड, नामदेखि वञ्चित नरह, नामसँगै रमाइरह, नामको स्मरण गर। गुरु नानक पनि त्यही भन्नुहुन्छ। ल बताउनुहोस् कुन चाहिँ धर्म चाहिँ सबभन्दा ठुलो रहेछ, होइन? त यसकारण आज हामीलाई त्यो नामरूपी बक्सिस सद्गुरुदेव महाराजजीले हामीलाई दिनुभएको छ। कत्रो ठुलो हाम्रो कृपा गुरुको। कति तपस्या गर्दा पनि यो ज्ञान पाउँदैन थियो। हिजोको भक्तहरूले यो ज्ञान पाउनलाई बहुत तप गर्थे, बहुत बार परीक्षा लिएर मात्रै यो ज्ञान पाउँथ्यो। आज त गुरुको कृपाद्वारा हामीले कति सरल सुगमले ज्ञान पाएको छौँ। यसलाई हेला नगर्नुहोस्, हेलचक्री नगर्नुहोस्। यो आफूभित्र भएको अनमोल खजाना हो। यो खजानाभन्दा अर्को खजाना छैन। र यसको निरन्तर उठत बैठत सोवत जागत नाम, नानक सद्भई तिनके काम। हिँड्दा डुल्दा उठ्दा बस्दा हर घडी नामको सुमिरन गरौँ। अन्तिम घडीमा पनि नामको याद गर्दै देह सजिलै परम परम धाम। अहिलेदेखि आदत बसाल्यो भने पो अन्तिम घडीमा पनि प्रभुको याद गर्दै गर्दै उसको याद गऱ्यो भने ऊ हामीसँगै हुन्छ। याद गरेन भने आए हंस जाएगा राजा रंक फकीर, एक सिंहासन चढ चला एक बाँधा जाए जन्जिर। संसारमा यो प्राणी, यो आत्मा सबै जन्मे आमाको गर्भबाट। यो आत्मा यो बसिरहँदैन, जाएगा, जान्छ। तर एउटा जान्छ रे सिंहासनमा, एउटा यमराजको साङ्लोमा बाँधिएर। अब यमराजको साङ्लोमा बाँधिएर जानेको हालत कस्तो हुन्छ? 15 दिनसम्म हिरिक हिरिक, होइन, या रातभरि दिनभरि हिरिक हिरिक, होइन। अब यमराज आयो लिन, अब निस्किनु डर लाग्यो। अब यमराजले छिटो निस्की भन्दै अर्डर गरिरहन्छ। अब उसलाई शरीरको मोह छ। अब भगवानको याद गरोस्, चिन्तन गरोस्, गरेन। हिजोको युगमा आयु भइन्जेल यो धनै मेरो, छोराछोरी नै मेरो, घर बिल्डिङ नै मेरो, संसारै मेरो भनिरह्यो। अब त्यसमै उसको मन टालियो, मर्ने बेलामा त्यो टालिएको मन उक्किनु गाह्रो भयो। अन्त घिटिक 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 भइरहन्छ, होइन। अनि त्यति बेला परिवारहरूले के भन्छ? फर्केर आऊ बाँच भन्दैन। के इच्छा छ छिटै जानुहोस्, होइन, कि जान्छ भने जाइहाल्नुहोस्, यस्तो दुःख पाइ नरहनु, यस्तो स्वार्थ माया छ, होइन। जानुहोस् तपाईँ, हामी राम्रो काज क्रिया गरिदिन्छु, हाम्रो चिन्ता नगर्नुहोस् भन्न। सन्चो सुविधा हुँदा चाहिँ तपाईँ मलाई एकपल्ट कल नगर्ने भनेर गाली गरे श्रीमानलाई, है, मेरो यादै नगर्ने तपाईँ भन्छ, होइन। श्रीमान हिरिक हिरिक भयो भने चाहिँ मेरो याद नगर भन्छ, जानु याद नगर्नु मेरो भन्छ, होइन। अब यता बुढी हिरिक हिरिक छ भने पनि श्रीमानले त्यही भन्छ, होइन, जानु मेरो याद नगर्नु है, जानु आफ्नो राम्रो ठाउँमा जानु भन्छ, होइन। सन्चो भइन्जेल चाहिँ मेरो तैँले यादै गर्नु, कहिले भोको नाङ्गो सोधिस्, कहिले थाकेको बेलामा थाकेर आउनु मलाई भनिस् भनेर झपार्छ, होइन। अब जाने बेलामा चाहिँ जाऊ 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 राम्रोसँगले जाऊ, त्यस्तो पनि माया हो त। यसकारण नामको सुमिरन गरौँ। नाम नै अनमोल खजाना हो। नाम नै आमाको गर्भमा थियो, अहिले पनि प्रभु हामी साथमा छ, प्रकाश रूपमा छ। उहाँको अहिले नै आदत बसालेर स्मरण गर्दै बसौँ हर घडी। अन्तमा पनि हामी उसैको याद गर्छौँ। प्रभु नै हामीलाई गला लगाएर लानुहुन्छ, आओ मेरो भक्त है, चलो मेरो साथमा, लानुहुन्छ आफ्नो साथमा परमधाम, होइन? त्यसको लागि खुब भजन साधन गर्नुहोस्।